दर्शक महानुभावहरू नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था के कसरी चलिरहेको छ, आज दिनभर कहाँ के हुँदैछ, यी यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। डाक्टर गोविन्द केसीको मागबारे धनगढीमा 6 घण्टादेखि लगातार वार्ता जारी। रवि र बालेन कसले अड्काए त महामन्त्री र केन्द्रीय सदस्यहरूको मनोनयन। एकीकृत भन्सार भवन छिटो सम्पन्न गर्न गृहमन्त्री गुरुङको निर्देशन। प्रचण्डकी पुत्री गंगाको खल्तीमा कोशी बागमतीको मुख्यमन्त्री प्रचण्डको निर्णयभन्दा किचन क्याबिनेटको निर्णय महत्त्वपूर्ण देखियो। पार्टी मिलाएर प्रचण्डलाई दलको नेता बनाउन चाहन्छन् ओली। नेकपासँग एकता हुनु अघि पौडेल र पोखरेललाई एउटै गाडीमा लिएर बाहिरिएका थिए ओली। किन किन डुब्छ त माइती घर मण्डला? ढल निकास प्रणालीमा गम्भीर त्रुटि देखियो, सरकारले लियो एक्सन। पार्टी एकता सहमति उन्मुख भएको सभापति गगन थापाको निष्कर्ष। एमालेका युवा नेताहरूले भने नेतृत्वको सम्मानजनक विदाई गर्नुपर्छ, होइन भने अगाडि बढ्न सकिँदैन। तीन बुँदे सहमतिलाई लिएर माधव कुमार नेपाल समूह बीच नै विभाजित देखियो। सबै सवारी साधनका लागि कहिले खुला हुन्छ त नागढुङ्गा सुरुङ मार्ग? प्रचण्डको विरोध सभा, सत्ता गठन र विघटनको दौडमा पार्टीभित्रै चुलियो असन्तुष्टि। प्रचण्डबाट आङ देवेलाई जहिल्यै धोका भएको अवस्था, अब के गर्लान्? फैसला कार्यान्वयन गर्न 4 पटक ताकेता, श्रम मन्त्रालयको भने बेवास्ता। एमबीबीएस प्रश्नपत्र लिक प्रकरणमा के गर्दैछ शिक्षा मन्त्री मन्त्रालय? र पूर्वाधार निर्माणमा प्राविधिक त्रुटि, जलप्रवाह क्षेत्र अतिक्रमण। 900 मेगावाटको अरुण तेस्रो ड्याममा 80% प्रगति, प्रसारण लाइनमा भने समस्या। किशोरको डिम्ब तस्करी प्रकरणमा डाक्टर नूतन शर्मा र बिचौलिया बीच भेटियो आर्थिक कारोबार। प्रदेशमा गिजुलिएको राजनीतिको अवसर, अब कसरी बन्दैछ त नयाँ बजेट? कर्णाली सरकार जसले सत्ता ढाल्यो उसैसँग सहकार्यको प्रस्ताव। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ विशेष समाचार। नेकपा एमालेका युवा नेताहरूले भने नेतृत्वको सम्मानजनक विदाई गर्नुपर्ने हुन्छ। नेकपा एमालेका युवा नेताहरूले पार्टीको रूपान्तरणका लागि नेतृत्वको सम्मानजनक विदाई हुनुपर्ने आह्वान गरेका छन्। पार्टीको रूपान्तरणमा पूर्व अखिलको भूमिका विषयजनक र आपत्तिजनक भएको भन्दै काठमाडौँमा आयोजित छलफल कार्यक्रममा वक्ताहरूले नेतृत्वले हस्तान्तरण र सम्मानजनक विदाईका साथ पार्टीको सांगठनिक रूपमा र कार्यशैलीमा परिवर्तन गर्न समेत आग्रह गरेका छन्। उनीहरूले गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा पार्टीले भोगेको पराजय बाह्य कारणका साथै आन्तरिक कारण पनि प्रमुख रहेको जिकिर गरेका छन्। मन्तव्यमा पार्टीका अध्यक्ष केपी शर्मा ओलीको जति कमजोर छ त्यति नै कमजोरी अरू पदाधिकारीको पनि रहेको तर्क प्रस्तुत गरेका थिए। कार्यक्रममा एमालेका केन्द्रीय सदस्यहरू एवं अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सभ्युका अध्यक्ष तथा पूर्व नेताहरू ठाकुर गैरे, माधव ढुङ्गना, रमेश पौडेल, नरेश रोकाया, नवीन लामा, डाक्टर सुजन कडैया, रचना खतिवडा, मोती विक, उषा किरण तिमिल्सिना, मेनका पछाई, तबेन्द्र बहादुर साई लगायतले पार्टी रूपान्तरणको माग उठाएका हुन्। एमालेको पार्टी शुद्धिकरण सुदृष्टिकरण रूपमा रूपान्तरण गर्नुपर्नेछ। पुनर्गठनका लागि गठित कार्यदल कहिले प्रतिवेदन लेखनको क्रममा छ। गत जेठ 10 गते सम्पन्न एमालेको सचिवालयको 8औं बैठकले उपाध्यक्ष रामबहादुर थापाको संयोजकत्वमा 15 सदस्यीय कार्यदल गठन गरेको थियो। एमबीबीएस प्रश्नपत्र लिक प्रकरण के गर्दैछ शिक्षा मन्त्रालय? त्रिभुवन विश्वविद्यालय अन्तर्गतको एमबीबीएस परीक्षाको प्रश्नपत्र बाहिरिएको विषय सतहमा आएको छ। स्नातक तहको अर्गनाइजेसन बिहेभियर विषयको प्रश्नपत्र वाइटिक्स ग्रुपमा बाहिरिएपछि विश्वविद्यालयको परीक्षण प्रणालीलाई लिएर निकै गम्भीर प्रश्न उठिरहेका छन्। परीक्षणको विश्वविद्यालय माथिको टीका टिप्पणी सामाजिक सञ्जालमा छरपष्ट चलिरहेको छ। यसरी सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको प्रश्नपत्र लिक प्रकरणमा मन्त्रालयले शनिबारबाटै आफूहरूले काम थालेको दावी गरेको छ। निष्पक्ष छानबिन गरी दोषीलाई कानुनी दायरामा ल्याउने बताएको शिक्षा मन्त्रालयले यस विषयलाई कसरी हेरिरहेको छ त? शिक्षा मन्त्री सस्मित पोखरेलका अनुसार यसरी प्रश्नपत्र लिक भएको विषयमा मन्त्रालय र सचिवालयलाई औपचारिक च्यानलबाट भन्दा पहिले फेसबुक मार्फत नै जानकारी भएको थियो। सञ्चालनबाट प्रश्नपत्र बाहिरिएको थाहा पाउन साथ सम्बन्धित सबैतिर तत्कालै सम्पर्क गर्न मन्त्रालयले थालेको थियो भन्ने कुरा सस्मित पोखरेलले जानकारी दिएका छन्। घटना थाहा पाउन साथ त्रिवीका उपकुलपति समेत रहेका र छलफलमा तुरुन्तै बोलाइएको समेत बताएका छन्। उक्त पत्र दिउँसो नै पठाए पनि काम अझ छिटो अगाडि बढाउन मन्त्रीले आफू गृह मन्त्रालयमा सम्पर्क गरी विषयलाई गम्भीरतापूर्वक साथ हेर्न समेत आग्रह गरेको बताएका छन्। त्यसपछि प्रधानमन्त्रीको निजी सचिवालयसँग पनि यसबारे समन्वय भएको थियो। मन्त्री पोखरेलले न्युज नेपाल टिभीसँग भने साइबर ब्युरोले रातभरि नै छानबिन अगाडि बढाएको र प्रारम्भिक सेटिङमा सम्बन्धित व्यक्ति भारतमा रहेको देखिएपछि उक्त छानबिनपछि नेपालभित्रै रहेका पत्ता लगाएको पनि बताएका छन्। उक्त व्यक्ति अहिले पक्राउ परिसकेको अवस्था छ। घटनाको गहिराईमा पुग्न त्रिवीका रजिस्ट्रारसँग पनि समन्वय गरी छिटोभन्दा छिटो छानबिन समिति गठन गर्ने निर्णय भएको छ। उक्त समितिको पहिलो बैठक आज बिहान 7 बजे बसिसकेको छ। मन्त्री पोखरेलका अनुसार अहिलेसम्मको अनुसन्धान हेर्दा परीक्षा भएको केही बेरमै प्रश्नपत्र लिक भएको थियो, बाहिर आएको थियो। त्यो प्रश्नपत्र परीक्षा केन्द्रबाटै बाहिरिएको देखिन्छ। त्रिवी अन्तर्गत हाल झन्डै 600 क्याम्पस रहेको कुन केन्द्रबाट ठ्याक्कै लिक भयो भन्ने अझै यकिन हुन नसकेको बताइएको छ। परीक्षा हलभित्रै मोबाइल लैजान बन्देज भए पनि कुनै न कुनै रूपमा केन्द्रबाटै प्रश्नपत्र बाहिरिएको हुनुपर्ने प्रारम्भिक ठहर मन्त्रालयले गरेको छ। तर आफ्नै परीक्षामा भएको प्रश्नपत्र लिकको छानबिन सम्बन्धी डेन कार्यालय गर्ने र कुरा कहाँ पुग्यो भन्ने कुरालाई निकै कडा जवाबका साथ कारवाही गर्ने सस्मित पोखरेल, शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभएको छ। छानबिन समिति विद्यार्थीलाई पनि समावेश गरिएको मन्त्री पोखरेलको भनाइ छ। उनका अनुसार परीक्षा प्रणालीको त्रुटि वा कुनै व्यक्तिको गल्तीका कारण नियमित विद्यार्थीले कतिसम्मको परिमाण भोग्नु पर्ने हो भन्ने विषयमा पनि छानबिन समितिले नै मूल्याङ्कन गर्नेछ। रवि र बालेन कसले अड्काए महामन्त्री र केन्द्रीय सदस्यको मनोनयन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चितवनमा नयाँ नेतृत्व चयन गरेको एक महिना बित्न लागे पनि अझै पदाधिकारी र केन्द्रीय समितिले पूर्णता पाउन सकेको छैन। 18 मध्ये 7 पदाधिकारी मात्रै निर्वाचित भएका थिए, तर अझै 11 जना पदाधिकारी र 51 केन्द्रीय सदस्य मनोनित गर्न बाँकी छ। 7 असारमा सुरु भएको महाधिवेशनले सोही साता 7 पदाधिकारी निर्वाचन गरेको थियो, जसमा सभापति रवि लामिछाने र उपसभापति डाक्टर स्वर्णिम वाग्ले सर्वसम्मत चुनिएका थिए। त्यसबाहेक उपसभापति सविता गौतम, महामन्त्री विपिन आचार्य, सहमहामन्त्री खुलामा हरि ढकाल र अस्मित शाह निर्वाचित भएका थिए। महिला सहमहामन्त्रीमा निशा डाँगी विजय भएकी थिइन्। अझै पनि एक उपसभापति, एक महामन्त्री र 2 सहमहामन्त्री, एक प्रवक्ता, 3 सहप्रवक्ता, एक एकल महिला र एक कोषाध्यक्ष र 2 सहकोषाध्यक्ष गरी 11 पदाधिकारी मनोनित गर्न बाँकी छ। 152 सदस्यीय केन्द्रीय समितिमा 99 सदस्य निर्वाचित भएका छन्। 99 सदस्यमा पनि खुलामा 32 र बाँकी समावेशी कोटाबाट निर्वाचित भएका थिए। 51 सदस्य सभापतिले मनोनित गर्ने र 7 प्रदेश सभापति स्वतः केन्द्रीय सदस्य हुनेछन्। साथै 33 सदस्य सचिवालय पनि बन्नेछ, जसमा पदाधिकारी सहित सिनियर केन्द्रीय सदस्य सहितका नेताहरू हुनेछन्। ठूलो दल भए पनि झन तनाव। रासपा 21 फागुनमा भएको निर्वाचनपछि सबैभन्दा ठूलो दल भएको थियो। चौथोबाट एकाएक झण्डै 2/3 मत सहितको दल बनेपछि रासपा सरकारमाथि ठूलो अपेक्षा छ। पार्टीप्रति आकर्षण बढे लगतै रासपाले महाधिवेशन गरेर थप परिष्कृत गर्न खोज्यो, तर महाधिवेशन भएको एक महिना बितिसक्दा समेत महत्त्वपूर्ण पदाधिकारी चयन गरिएका छैनन्। रासपा पूर्व कोषाध्यक्ष लीला अधिकारी ठूलो दल भएर पनि जनताको अपेक्षा बढेको छ, तर पनि पार्टीले संरचना पूर्ण गर्न नसकेको भन्दै उनले आलोचना गरेकी छन्। रासपाले 21 फागुनको निर्वाचनमा अभूतपूर्व समर्थन पायो। जनताले हामीलाई धेरै धेरै कामको अपेक्षा गरेर मत दिनुभएको हो। अधिकारीले भन्छन्, सबै अधिकारी सभापतिलाई दिएको छ, सबै अधिकार अब सभापतिको हातमा छ। एकातिर सरकारले संसदलाई बिजनेस नदिएको भनेर आलोचना हुँदा सरकारले काम गरिरहेको छ भन्ने पनि देखिन्छ। पार्टीका संरचनालाई समयमै पूर्णता दिनुपर्नेमा पनि सुझाव दिएकी छन्। इतिहासकै बलियो सरकारको कामलाई तल्लो तहसम्म बुझाउन पनि पार्टीका संरचनालाई चुस्त दुरुस्त बनाउनु पर्ने र बलियो बनाएर अगाडि जानुपर्नेछ। केही काम कमजोरी भयो होला, यसमा समीक्षा गर्दै अगाडि बढ्ने र सुधार गर्ने शैली सरकारले देखाइरहनु पर्नेछ। सँगै बलियो सरकारले राम्रो काम पनि गरेको छ, तर यी कामलाई तहबाटै र तल्लो स्तरबाटै राम्रो काम गरेको छ भन्ने कुरा जनताको माझमा पनि लैजानु पर्नेछ। अत्यधिक दबावमा लामिछाने। सभापति केही पदको विषय टुङ्गो लगाइसकेका छन्, तर प्रधानमन्त्री बालेन्द्र शाह बालेन, विवेकशील र अन्य साना समूहहरूको दबावले निरन्तर तनाव झेलिरहेको रवि निकट स्रोतले जानकारी दिएको छ। एकातिर उहाँ लामो समय जेल बसेर निस्किनु भयो, यही बेला पार्टीले बलियो उपस्थित देखाएको छ। यस्तोमा काम गरेर नतिजा दिनुपर्ने अवस्था पनि छ। पार्टीलाई बलियो बनाएर अगाडि बढाउनु पर्ने स्थिति पनि छ। ती नेताले भने पार्टीलाई बलियो बनाउनु पर्छ भनेरै चुनाव लगतै महाधिवेशन पनि भएको हो। तर महाधिवेशन अघिदेखि अहिलेसम्मै र सभापति जी सबैलाई मिलाएर लाने गरी काम गरिरहनु भएको छ। यद्यपि बालेन समूह, विवेकशील समूह र अन्य साना समूहहरूले पनि अत्यधिक दबाव बढाइरहेका छन्, जसले केन्द्रीय सदस्यदेखि पदाधिकारी चयनसम्मको ढिलाइ भएको हुन सक्छ, तर उहाँको अनुकूलतामा हुनुपर्छ भन्ने बुझाइमा जानुपर्ने बताएका छन्। रासपाको मात्रै नभएर अरू दलको रुलिङ पनि फरक देखिएको छ। केही अप्ठ्यारो भयो कि भन्ने पनि लागेको छ। सभापतिलाई धेरै नै दबाव छ, किनकि एउटै स्कुलिङ भएपछि बोली चाली र फरक हुँदो रहेछ, तर उहाँ फरक फरक राजनीतिक विचारबाट आउनु भएको छ। त्यसैले पनि त्यसलाई यी सबैलाई टिम मिलाएर लैजानु पर्नेछ। यति बेला रवि लामिछानेलाई सबैभन्दा बढी तनाव देखिएको छ। बालेन टिममा पनि समस्या, रवि पनि समस्या। भागबण्डामा कतिसम्म हुँदो रहेछ। एक उपसभापति र एक महामन्त्री बालेन टिमलाई दिने समझदारी छ। दुवै पक्षले यसलाई मानेका छन्, तर पात्र विशेषका विषयमा बालेन टिममै समस्या रहेको नेताहरूले बताउने गरेका छन्। यसबीच रवि बालेन बीच छलफल भए पनि एउटा दुईवटा छलफलले सरकारदेखि पार्टीका कुरा सेटल नहुने नेताहरूको भनाइ छ। सभापतिजी र प्रधानमन्त्रीजी बीच भेटवार्ता भयो, सरकारदेखि पार्टीका संरचनाहरूको विषयसम्म छलफल भयो, तर बुढा नीलकण्ठमा एक दुई भेटले निकास निस्कदैन। सरकारदेखि पार्टीसम्मको कामबारे केही छलफल नभई विषय सेटल बनाउँदा अलिकति बालेन समूह रिसा जस्तो देखिएको छ। अब बालेन सरकार सबैले काम गर्नुपर्नेछ, राष्ट्रिय स्वतन्त्र पार्टी हुनेछ। बालेन र रवि भनेर पक्ष विपक्ष गर्नुपर्ने आवश्यकता छैन। जसरी पनि यो सरकारले 5 वर्षमा केही काम गरेर पक्का पनि देखाउनु पर्नेछ र यो चुनौतीलाई पूरा गर्नुपर्नेछ भन्ने पनि बुझेको राष्ट्रिय स्वतन्त्र पार्टीले अब कुनै न कुनै हालतमा यस्तो काम गर्नु हुँदैन भन्ने बुझेको पार्टीले उही पुराना दल खुसी हुने गरी मतभेद गर्यो र रवि पक्ष र बालेन पक्ष भनेर हिँड्यो भने पुराना दल माओवादी, काङ्ग्रेस, एमाले जस्ता विपक्षी र डाहाडी भएर प्रतिपक्षमा कहिले पार्टी फुट्छ र दाउ खेलेर बसौँला भनेर बसेका यी विपक्षी दलहरूलाई राम्रै सुझाव दिने गरी काममा फोकस गर्नुपर्ने कतिपय रासपाका नेताहरूको भनाइ छ। यही चिजलाई पार्टी ओली विशेष मिलाएर लैजानु पर्नेमा पनि बताइएको छ। पार्टी मिलाएर प्रचण्डलाई दलको नेता बनाउने चाहना ओलीको। अब लागौं ओलीतर्फ, के कस्तो रहेको छ त? प्रदेश सत्ताको साँचो फेरि एमाले नेकपाको हातमै फर्किएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले शनिबार 5वटा प्रदेशको भाग जङ्गा टुङ्गाएका छन्। उनीहरू बीच 3 बुँदे सहमति भएको छ। प्रचण्डसँग स्वर्ग नर्क सँगै जाने कसम खाए लगतै ओलीले काङ्ग्रेससँग समझदारी गरेपछि तत्कालीन माओवादी सत्ता बाहिरिएर पुगेको थियो। 2081 असार 17 गते काङ्ग्रेस एमाले बीचको सहमतिले हालको नेकपा तत्कालीन माओवादी सत्ता उन्मुख भएको थियो। ओली प्रचण्डको तिक्ततापूर्वक सम्बन्ध फेरि सतहमा रूपान्तरण भएको छ। अब नेकपा फेरि सत्तामा पुग्नेछ। दुई नेताले शनिबार गरेको सम्झौता अनुसार कोशी, बागमती र लुम्बिनी प्रदेशको नेतृत्व एमाले गर्नेछ। कर्णाली र सुदूरपश्चिमको नेतृत्व नेकपाले पाएको छ। गण्डकी र मध्य प्रदेशको नेतृत्व भने अरू राजनीतिक दलसँग छलफल गरेर मात्रै टुङ्ग्याउने समझदारी भएको छ। प्रदेशमा नेकपाको इन्ट्रीसँगै अब काङ्ग्रेस सत्ता बाहिर पुग्ने निश्चित जस्तै देखिएको छ। उता एमाले र नेकपा बीचको यो सहकार्यले आउँदो स्थानीय निर्वाचन हुँदै पार्टी एकतासम्मको रेखा कोरेको विश्लेषण राजनीतिक वृत्तमा चर्को आलोचना हुन थालेको छ। 2074को निर्वाचनमा सहकार्य गरी 2074मा निर्वाचन सहकार्य गरी 2075 जेठ 3मा एमाले र माओवादी बीच एकता भएको थियो। एकताबाट नेकपा जन्मियो र त्यो शक्ति लामो समय टिक्न सकेन। फेरि यी दुई शक्तिहरू बीचको सहकार्यले कस्तो रूप लेला भन्ने चासो निकै बढेको छ। नेताहरूका अनुसार एकताको रेखासम्म जान सकिन्छ कि भनेर तिक्ततालाई सहयात्रामा बदल्ने ठाउँमा दुई नेता पुगेका छन्। प्रदेशमा गठबन्धन पूर्वक नै ओली प्रचण्ड बीच पार्टी एकतासम्मको कुरा भएको थियो।
स्रोतका अनुसार एमाले अध्यक्ष केपी शर्मा ओली र प्रचण्डलाई पार्टी एकता गरी संसदीय दलको नेता दिने प्रस्ताव राखेका थिए। प्रचण्डले ओलीबाट त्यस्तो खालको प्रस्ताव आएको कुरा केही नेतालाई ब्रिफिङ समेत दिएका थिए। पार्टी एकता गरौं, तपाई संसदीय दलको नेता बन्नुस् भन्ने प्रस्ताव अध्यक्ष ओलीले प्रचण्डलाई राख्नु भएको रहेछ। एमाले स्रोत भन्छ, पार्टी नेतृत्व आफैले गर्ने वा नगर्ने भन्ने स्पष्ट नभए पनि प्रचण्डलाई दलको नेता बनाउने खालको प्रस्ताव गरिएको हो। प्रचण्डलाई दलको नेता बनाएर आफू पार्टीको नेतृत्वमा नै रहने चाहना ओलीमा देखिएको एक नेताको भनाइ छ। जेनजी आन्दोलनले सत्ता गुमाएको र त्यसपछिको चुनावी नतिजाले उठ्न नसकेको एमालेमा ओली विरुद्धको आवाज चर्को छ। काँध हाल्दै आएका पार्टीका शीर्ष नेताहरूले नै साथ छोडेपछि ओली अप्ठ्यारोमा परेका हुन्। उपाध्यक्ष विष्णु पौडेल, पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेल लगायतका नेता सचिवालय बैठकमा ओली विरुद्ध उत्रिएपछि नै पुनर्गठन कार्यदल बनेको हो। गएको जेठ 10 गते सचिवालय बैठकले उपाध्यक्ष रामबहादुर थापा बादलको नेतृत्वमा पुनर्गठन सम्बन्धी कार्यदल बनायो। सोही कार्यदलले विभिन्न स्थानमा गएर ल्याएका सुझाव समेटेर प्रतिवेदन बनाउने सहकार्य र गृह कार्य गरेको छ। त्यसले प्रतिवेदन पार्टीका महासचिव पोखरेलले देखिरहेका छन्, अर्थात् लेखिरहेका छन्। प्रतिवेदन लेखनको काम अन्तिम चरणमा छ। अब निष्कर्ष लेख्न मात्रै बाँकी रहेको जानकारी पाएको छु, एक नेताले बताएका छन्। अध्यक्ष ओलीलाई पार्टी नेतृत्वबाटै हटाउनु पर्ने कुरा उठेको बेलामा नेकपासँगको एकताको कार्ड फालेको बुझ्न सकिने पनि नेताहरूको भनाइ छ। पार्टीभित्रको सङ्कट टार्नका लागि अध्यक्षले कार्ड फ्याँकेको हो कि भन्ने नेताहरूको शङ्का छ। पुनर्गठन कार्यदलको प्रतिवेदनले आफूलाई हटाउने विधि देखाउन सक्ने भएपछि फेरि सुरक्षित खोज्नु भएको छ। तर अब परिस्थिति सहज छैन। नेकपामा पनि सहजै मान्ने अवस्था छैन। 2082 फागुन 21 को निर्वाचनबाट खुम्चिँदा एमाले तेस्रो र नेकपा संसदको चौथो दल बन्न पुगेका छन्। दुई दल मिल्दा प्रमुख प्रतिपक्ष काङ्ग्रेस ठूलो हुन्छ। संसद एमाले 25 र नेकपा 17 सिट छ। दुवै एक भएमा 42 सिट हुने छ भने काङ्ग्रेसमा 38 सिट छ। नेकपाका नेता वर्षमान पुनले ओलीले संयोजकसँग दलको नेता बन्ने प्रस्ताव गरेको भन्ने कुरामा आफू जानकार नभएको बताएका छन्। ओली कहिले फुट्ने र कहिले जुट्ने पात्र रहेका छन्। जला जतातिर आफ्नो स्वार्थ मिल्छ उतै जाने प्रवृत्ति यी दुई नेतामा देखिएको छ। यी दुई यस्तो प्रवृत्ति भएका नेता हुन् कि आफूलाई जता सहज उतैतिर जानुपर्ने यी नेताहरूको चालचलन देखेर नेकपाका र एमालेका कार्यकर्ताहरू वाक्क दिक्क भएर बसेका छन्। जसरी पनि नेकपाबाट प्रचण्ड र एमालेबाट ओलीलाई हटाउनु पर्नेमा त्यहाँका नेता निष्क्रिय भइरहेका छन्, अर्थात् त्यो निष्क्रियलाई अब अगाडि बढाउने कुरा पनि भइरहेको छ। त्यसै गरी अब लागौँ अर्को महत्त्वपूर्ण समाचार। पार्टी एकता सहमति उन्मुख सभापति थापा। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले पार्टी एकता सहमति उन्मुख भएको बताएका छन्। पार्टी एकताका लागि दबाब दिन नेपाल नगरपालिकाका संघका अध्यक्ष भीम ढुङ्गाना नेतृत्वको काङ्ग्रेस समर्थित स्थानीय तहका जनप्रतिनिधिसँग यहाँ कुराकानी भेटवार्ता भएको, पार्टी एकता उन्मुख दिशातर्फ गएको कुराकानी भएको छ। सभापति थापाले वर्तमान चुनौती सामना गर्नका लागि पार्टी एकता अपरिहार्य रहेको भन्दै एकतामा असर पर्ने कार्य नगर्न सबैलाई आग्रह गरेको छन् भने दबाव अभियानका संयोजक ढुङ्गानाले जानकारी दिएका छन्। सभापति थापाले पार्टी एकताका लागि दबाव अभियानले यही साउन 16मा समायोजन गर्न लागेको राष्ट्रिय भेला समेत स्थगित गर्न आग्रह गरेका थिए। उनले असन्तुष्टि नेताहरूसँग कार्य दल बनाएर पुष्पहरूमा सहमति खाका बनाउन 2 जना सदस्यको नाम मागिएको र 4 सदस्यीय कार्यदल 1-2 दिनभित्र बन्ने जानकारी समेत गराएको कागेश्वरी मनोहरा नगरपालिका नगर प्रमुख उपेन्द्र कार्कीले पनि जानकारी दिएका छन्। जति जे जे गरे पनि काङ्ग्रेस अन्तिम फुटको चरणमा पुगेको छ। 98% फुट र 2% मात्र जुटको स्थिति देखिएको छ। प्रचण्ड जस्तै कठोर रहेका गगन थापाले आफ्नो अड्डा नछोडेपछि शेरबहादुर देउवा पक्षका नेताहरू पनि रुष्ट भइरहेका छन्।
सबै सवारी साधनका लागि कहिले खुला हुन्छ नागढुङ्गा सुरुङ मार्ग? आउनुहोस् विशेष समाचार। नेपालकै पहिलो आधुनिक नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग सोमबार उद्घाटन गरिने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले औपचारिक उद्घाटनका लागि आवश्यक तयारी र निमन्त्रणाको काम तीव्र पारिसकेको छ। तर सुरुङ मार्गको उद्घाटन भए लगतै आम सर्वसाधारणहरूका सवारी साधनले भने तत्काल सो मार्ग प्रयोग गर्न पाउने छैनन्। नागढुङ्गा सुरुङ मार्ग निर्माण आयोजनाका अनुसार सुरुवाती चरणमा सुरक्षा मापदण्डलाई ध्यानमा राख्दै एम्बुलेन्स, दमकल र सुरक्षा निकायका अति आवश्यक सवारी साधनलाई मात्रै प्रवेशको अनुमति दिइनेछ। आयोजनाका इन्जिनियर सञ्जय पन्थीले पश्चिम पोस्टलतर्फको सम्पूर्ण काम र आधारभूत प्रविधिक परीक्षण सम्पन्न भइसकेको भए पनि व्यावहारिक रूपमा सवारी परीक्षण ट्रायल गर्न बाँकी रहेकाले चरणबद्ध रूपमा मात्र सुरुङ मार्ग खुला गरिने जानकारी दिएका छन्। उद्घाटन लगत्तै अति आवश्यक सवारी साधनलाई प्रवेश दिइने र त्यसपछि फुल पक ट्रक र सुरक्षा पूर्वाधार मिलाएर सबैलाई सञ्चालन गर्न अनुमति दिइने जानकारी दिएका छन्। सुरक्षा मापदण्ड सेफ्टी प्रोटोकल अपनाएर चरणबद्ध रूपमा सुरुङ मार्ग खोल्दै जान्छौँ, इन्जिनियर पन्थीले भने। उद्घाटनपछि इमर्जेन्सी सवारी साधनलाई छोड्ने र त्यसपछि पूर्वाभ्यास गरेर मात्र अन्य सवारी साधनहरूको परीक्षण गरिने, सुरुङ मार्ग फुल फेजमा लैजाने पनि बताइएको छ भने अब यो काम केही दिनभित्र हुनेछ अनि सुरुङ मार्ग सरर चल्नेछ भने काठमाडौँबाट मधेस जानको लागि मात्र 2 घण्टा लाग्नेछ भन्ने कुरा जाने पनि हामीलाई प्रदान भएको छ। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। फैसला कार्यान्वयन गर्न 4 पटक ताकेता, श्रम मन्त्रालयको व्यवस्था आखिर के भइरहेको छ त? सर्वोच्च अदालतको संवैधानिक इजलासले वैदेशिक रोजगारीमा रहेका घरेलु कामदारहरूको सुरक्षा र मानव अधिकार संरक्षणमा कदम चाल्न युवा तथा श्रम मन्त्रालय मन्त्रीलाई दिएको निर्देशनात्मक आदेश कार्यान्वयनमा आनाकानी गरेको छ। घरेलु कामदार पठाउने निर्देशिका 2072 खारेज गर्न माग गरिएको रिट निवेदन खारेज गरिएको थियो। तर विदेशमा रहेका घरेलु कामदारको सुरक्षा, मानव अधिकार र कानुनी सहायताका लागि सरकारको नाममा विशेष निर्देशात्मक आदेश जारी भएको थियो। कामु प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको प्रधान न्यायाधीश र न्यायाधीश विश्वप्रकाश श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, डाक्टर आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको संवैधानिक इजलासले 2079 कार्तिक 16 गते उक्त फैसला गरेको थियो। वैदेशिक रोजगारीमा घरेलु कामदार पठाउने निर्देशिका 2072 नेपाल सरकार मन्त्री परिषद जारी भएको निर्देशिकाको दफा 4 मा गन्तव्य मुलुकसँग घरेलु कामदार पठाउने सम्बन्धमा नेपाल सरकारले श्रम सम्झौता वा समझदारी गरेर मात्र पठाउने भनिए पनि ऐन र नियमावली समेत नबनेका कारण जटिलता उत्पन्न भएको बताउँदै वरिष्ठ अधिवक्ता अच्युत प्रसाद खरेलले दिएको रिट मन्त्रालयको नाममा आदेश जारिएको छ। यसमा मन्त्रालय चुइक्क बोलेको छैन, उता किन बोलेन भन्ने कुराको पनि कामको जवाब दिनुपर्ने बताइरहेको छ। अब लागौं किशोरीको डिम्ब तस्करी प्रकरणमा डाक्टर नूतन शर्मा र बिचौलिया बीच भेटियो आर्थिक कारोबार। किशोरीको डिम्ब तस्करी प्रकरणमा वरिष्ठ प्रस्तुति स्त्री रोग विशेषज्ञ तथा IEFN vitro fertilisation doctor Nutan Sharma र पक्राउ परेकी युवती राधिका गोतामे बीच आर्थिक कारोबार भेटिएको छ। ललितपुरको वाग्लो स्थित बीएनसी अस्पतालको आईसीभीमा कार्यरत डाक्टर शर्माले 17 वर्षीय किशोरीको डिम्ब तस्करी प्रकरणमा जोडिएको युवती राधिका गोतामेसँग आर्थिक कारोबार गरेको भेटिएको छ। डिम्ब तस्करीमा बिचौलियाको काम गरेको आरोपमा लमजुङ घर भई ललितपुर बस्दै आएकी 21 वर्षीय राधिका गोतामे प्रहरीले हिरासतमा लिइसकेको छ। ज्वालाखेल स्थित प्रहरी हिरासतमा रहेकी गोतामेको मोबाइलमा डाक्टर शर्माले पठाएको रकमको स्क्रिनसट फेला परेको छ। गत 21 डिसेम्बर 2025 मा डाक्टर शर्माले गोतामेलाई 50,000 रुपियाँ पठाएको देखिन्छ। त्यसको भोलिपल्ट पनि शर्माले गोतामेलाई 50,000 रुपियाँ पठाएको देखिन्छ। दुवै रकम मोबाइल बैंकिङ मार्फत डाक्टर शर्माले तामेलाई पठाएको थिइन् भन्ने कुरा प्रष्ट देखिएको छ। यो घटनाबाट अहिले मात्रै नभएर यस अघि पनि गोतामेले डिम्ब तस्करी गर्न डाक्टर शर्माको युवती पठाउने, त्यस बापतको उनले रकम बुझ्ने गरेको देखिन्छ। प्रहरी स्रोतका अनुसार यो प्रकरणमा पनि डाक्टर शर्माले गोतामेलाई 50,000 पठाएकी थिइन्, तर पीडित युवतीलाई भने गोतामेले 30,000 रुपियाँ मात्रै दिएकी थिइन्। आर्थिक प्रलोभन देखाएर किशोरीको डिम्ब झिक्ने प्रकरणमा डाक्टर शर्माको प्रत्यक्ष संलग्नता रहेको भन्दै पीडित 17 वर्षीय किशोरीले जिल्ला प्रहरी परिषद ललितपुरमा जाहेरी दिएकी छिन्। तर शर्मा भने अहिलेसम्म पक्राउ परेकी छैनन्। प्रहरी स्रोतका अनुसार उनी अहिले फिलिपिन्स पुगेकी छिन्। पीडित परिवारले अनलाइन खबरसँग बताए अनुसार राधिका गोतामे पक्राउ गर्दा डाक्टर शर्मा भने बी&बी अस्पतालमै थिइन्। हामी आफैले राधिका गोतामेलाई बी&बी अस्पतालबाटै पक्राउ गरेका हौ। त्यति बेला डाक्टर शर्मा त्यहीँ थिइन्। त्यसपछि उनी फरार भएको भन्ने सुन्यौ। पीडित किशोरीकी।